साथी हो, म चाहिँ साग टिप्नलाई बारीमा आइसकेँ। अनि मेरो यो मुलाहरू लगेर गुन्द्रुक हाल्ने, अचार बनाउने कार्यक्रम छ है साथी हो। अब म भट्टाभट्टी यो मुला र साग टिप्छु, एक बोरै गरेर लान्छु। अनि कोही अचार हाल्छु, कोही चाहिँ के अरे गुन्द्रुक हाल्छु। आज अब मेरो काम त्यही हो, भट्टाभट्टी कति दिन। ल। हे मुला त। यो चाहिँ अब यसरी फलेको छ यिनीहरू। अन्त केराउ फलेको राम्रोसँग फलेको छ नि। आठ, उखाल्नै नसक्दो रहेछ। हेर्नु त, मुला उखाल्नु नसकेको अवस्था हो यो। हेर्नु यहाँ। आठ, सक्दैन त साँच्ची नै हौ। के हो यस्तो? है। अबे, यो कस्तो होला त?
त्यो ठुलै रहेछ।
ठुलै रहेछ यो। यहाँ मुला। झन् झन् ठुल्ठुलो पायो। आयो। बारीबाट पनि मुला ल्याएँ है, यति बनाइसक्यो, यत्रो यत्रो मुला। ल, गुन्द्रुक हाल्ने भनेको अब अचार पनि हाल्नुपर्छ। ल, यत्रो यत्रो सप्रेको मुला हेर, हेर्नु, कत्रो त नि होइन मुला। साग धुन थालेँ है, साग धुनु पर्यो गुन्द्रुकको लागि। मुला धोइसक्यो, अब अचार बनाउनुको लागि। ल, अस्ति ल्याएको साग नि साथी हो, सुक्यो। अब सुक्यो होइन, ओइलिसक्यो। 2 दिन घाममा राख्यो, ओइलिसक्यो। अब यसलाई चाहिँ अब आज गुन्द्रुक हालिदिनु पर्यो। अनि हेर्दै जानु होला साथी। ल साथी हो, ल अब म स्टार्ट गरेँ है साथी हो। ल, यो मुला पनि, यो मुलालाई चाहिँ यो गुन्द्रुक पछि यो मुला हालिदिनुपर्छ। अनि यो गुन्द्रुक चाहिँ अमिलो हुन्छ है साथी, हेर्दै जानु होला है। अनि तपाईँहरूले मेरो ऊ रेसिपी पनि हेरेर सिक्नु होला साथी हो। यसलाई तातो पानीमा पखालेर तातो पानीमा एकछिन राख्नुपर्छ। अनि त्यही भएर कुटेर हाल्ने यो चाहिँ साथी हो। सुरु गर्। अब यो के अरे कुटिसकेँ होइन, यो सिन्कीको लागि हो, यो गुन्द्रुकको भित्र हाल्ने हो यो होइन। गुन्द्रुक खाँदिसकेपछि बिचमा राखेर यसलाई पनि खाँद्नुपर्छ। अब चाहिँ मेरो यसको पालो आयो, यसको पालो आयो। यो धुने, यसलाई धुने हो अब तातो पानीमा है। फेरि तातो पानीमा धुनुपर्छ, नत्र हुँदैन। यसलाई तातो पानी धोएर अनि पिठो मोलेर अनि मात्रै गुन्द्रुक हाल्नुपर्छ। यहाँ राख्ने अब होइन, धोएर। धुन त पहिले धोइसक्यो हो, अब फेरि तातो पानीमा पनि धुनुपर्छ क्या गाइज, साथी हो। अब के अरे एकदम पुसको जाडो छ, तातो पानीमा धोइन भने छिटो हुँदैन क्या। यसो हो कुरो। यो गरिसक्यो, अब म कुट्छु। अलिअलि कुट्नुपर्छ होला, धेर कुट्नु पर्दैन। गुन्द्रुक पनि मैले सिलौटामा के अरे साग कुटिसकेँ होइन। अब यसलाई पिठो मोल्नुपर्छ। अब म पिठो ल्याएर हालेर मोलेर अब चाहिँ गुन्द्रुक हाल्छु। गाइज, मैले कुटिसकेँ। अब चाहिँ साथी हो, खालि गाइज भन्न आउँछ भने साथी हो। अब म पिठो हालेँ मकैको होइन, फर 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 पार्ने। अब अनि त्यहाँबाट यो पिठो हालेपछि त अमिलो हुन्छ त हौ साथी हो गुन्द्रुक त। निकै पो हुने भयो त गुन्द्रुक त। ल साथी हो, हेर्दै जानु होला के के गर्ने भनेर होइन। अनि अब यस्तो भयो। ल अब म बाल्टीमा हालेर खातखुत पार्नु पर्यो। यसलाई प्लास्टिक पनि राख्नुपर्छ। यसलाई राख्ने। अब यस्तो गर्ने। होला। ए यसरी गरेको चाहिँ धेरै नै अमिलो हुन्छ। सिक्दै जानु होला तपाईँहरूले नि, मैले गरेको हेर्दै जानु होला। यो अलिकति हालेर छोप्नुपर्छ नि त्यसले। मैले खाँदिसकेँ। अनि अब पछि निकाल्ने बेलामा तपाईँहरूले हेर्नु होला है, एक हप्तामा निकालिन्छ। अनि के अरे त्यतिखेर चाहिँ म भनौँला तपाईँहरूलाई कस्तो हुन्छ भनेर। एक हप्तामा चाहिँ तातो पानी तातोमा राख्नुपर्छ है, फेरि घाममा। अनि तातो पानी एकचोटि हाल्नुपर्छ यसमा 2-3 दिनमा। ल यसलाई अब ढुङ्गाले चेप्ने।
पछि भेटौँला है। ढुङ्गाले च्याप्यो।
राम्रोसँग थिचै अलि।
राम्रोसँग थिच्या छ। ल अब एक हप्तापछि हेर्नु होला कस्तो हुँदो रहेछ, म तपाईँहरूलाई देखाउँछु है गुन्द्रुक निकालेको।
One semester later.
ल साथी हो, मेरो गुन्द्रुक एक हप्तामा अमिलो भयो। अब म गुन्द्रुक झिक्दैछु है साथी हो। अनि यस्तो छ गुन्द्रुक है। अनि मुला पनि छ। यो मुलालाई चाहिँ मसिनो कैँचीले काट्नुपर्छ होइन। अनि ल म त झिक्नु थालेँ। यो मुला अचार मन नपर्ने, यो गुन्द्रुक मन नपर्ने को होला र होइन? सबै देश विदेश साथीभाइ सबैलाई मनपर्छ यो गुन्द्रुक। अनि यसरी यस्तोहरू चाहिँ एक ठाउँ राख्नु पर्यो होइन। यो चाहिँ छिटो सुक्छ नि त। मुला के भन्छ यो रायो मिसाएर हालेपछि त अमिलो हुँदो रहेछ। राम्रो भयो यो। अब थुप्रो हुने रहेछ। सानो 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 बच्चाहरूलाई पनि मनपर्छ गुन्द्रुक त। गुन्द्रुक र भात यस्तो मिठो हुन्छ जाडो महिनामा। अझ भटमास हालेर अचार बनाउनुपर्छ, दामी हुन्छ। अब लोसार पनि आयो हाम्रो है, के अरे 15 गते। अब एक हप्तामा यस्तो राम्रो भएकोलाई हेर्नु त, पहेँलो ल राम्रो हुँदो रहेछ गुन्द्रुक त। पुसको महिनामा गुन्द्रुक राम्रो हुँदो रहेछ है साथी हो। मुला र रायो मिसाएपछि मुलाले गर्दाखेरि छिटो हुँदो रहेछ क्या। तपाईँहरूले पनि हाल्दाखेरि मुला हाल्नु होला, मुला एकदमै राम्रो हुँदो रहेछ। साथीहरूले सिक्नुहुन्छ भने मेरो हेर्नु होला भिडियो, छिटै आउँदैछ यो भिडियो। मैले गुन्द्रुक कसरी हाल्ने रहेछ भनेर तपाईँहरूलाई सिकाइदिन्छु म, हेर्नु होला। यही भिडियो हेरेर तपाईँहरूले सिक्नुहुन्छ। गुन्द्रुक मजाले धुने पखाल्ने, धोई पखाली गरेर राम्रो बनाएर। अब अझै एउटा भाँडामा छ गुन्द्रुक हालेर हेर्नु। यो चाहिँ सिन्की भएको, यो चाहिँ मजाले कुटेको थिएँ मैले होइन। अझै एउटा भाँडाको अब उमा सुकाउनु पर्ला, यसमा भएन है। अब काट्छु म यो गुन्द्रुक, काटेर सुकाउनु पर्छ, राम्रो हुन्छ। यसलाई चाहिँ यसरी काट्ने। मुला काटेर यस्तो मुला सिन्की काटिसकेँ मैले त। यो गुन्द्रुकलाई काट्छु है त। गुन्द्रुक यति भयो। अब काटकुट गरेर सुकाउने बेला भयो। सबैलाई मनपर्छ है साथीहरूलाई। काटिसकेँ मैले एक नाङ्लो चाहिँ यसरी काट्ने हो।
काटेपछि राम्रोसँग सुक्छ। म जहिले पनि यस्तै गर्छु। अनि बट्टामा हाल्दा पनि जेलेमेले हुँदैन। टक्क बट्टामा हालिराख्ने हो। काटिसक्यो गाइस।